त्यो
त्यो वायरलेस
यो
नम्बर।
आज हामी न्युटन्स लज अफ मोसन पढ्नेवाला
यो
कल सिटमा राख्नु हुँदैन।
छौँ। न्युटन्स लज अफ मोसनले चाहिँ एउटा बडीमा लाग्ने फोर्स अनि त्यसले गर्दा हुने मोसनको बारेमा
फोर्थमा होला।
राउटरमा सधैँ
डिस्क्राइब गरेको छ। त्यसले क्वालिटेटिभली पनि डिस्क्राइब गरेको छ, क्वान्टिटेटिभली पनि
प्रोटोकलहरू ओएसएम सबनेटहरू
सबनेटिङहरू नि भनेपछि
डिस्क्राइब गरेको छ। अब त्यसको लहरू हेरौँ है त।
तर के गर्छ भने सबै आफैले पढाउँदै जानु, लास्ट मोमेन्टमा आएर आधी घन्टा 10 मिनट इन्टरभ्यू दिने क्या प्रेजेन्टेसन।
फर्स्ट लले के भन्छ भन्दाखेरि
सरले त हामीलाई प्रेजेन्टेसन प्रेजेन्टेसन भनेरै डुबाइदियो
एउटा अब्जेक्ट चाहिँ if force लागेको छैन, एउटा अब्जेक्ट छ,
एसएनएम त अलि त्यस्तै गर्छ।
एसएनएम
त्यो रेस्टमा पनि हुनसक्छ
तर त्यो सर मल्टिप्लाइमा होइन,
एसएनएम।
अहिले होइन, अहिले आउँदै गर्नु
अर युनिफर्म भेलोसिटीले
त्यो नेट गर्ने
अनि
हिँडिरहेको पनि हुनसक्छ है, विदाउट एक्सेलरेसन।
त्यो सर थोरै पकाएर रेफरेन्स स्टुडेन्टहरू चाहिँ राम्रो
युनिफर्म भेलोसिटीले हिँडिरहेको
सरले त्यही गर्दा
रेफरेन्स त
छ भने इफ यिनीहरू दुईटामा फोर्स लाग्यो
गराउनु गराएको सरको राम्रो हुन्छ क्या, सरले नपढाए पनि सरको चाहिँ
भने उसको मोसन चेन्ज हुन्छ।
होइन, सरलाई नलेज त छ, तर कस्तो हेभीको हो कि के हो, हेभीको हो क्या।
हेभी त नै हो।
मोसन चेन्ज हुन्छ
यो त नाम के बसिरहेको छ
भनेको मतलब यो रेस्टमा आउन के अरे मोसनमा आउन सक्छ,
चेन्ज राउटर होइन, राउटर
लिसेर हालेपछि
कुनै भेलोसिटीले मुभ गर्न थाल्छ, गर्दा मुभ गर्न थाल्छ, अर यो चाहिँ एसेलरेट हुन सक्छ। यसलाई धकालिदियो भने त यो अलि बेस हिँड्छ नै।
अगाडि बस्नु भन्नुपर्छ होला नि त मल्टिपर्पज।
त्यसले चाहिँ फर्स्ट लले चाहिँ क्वालिटेटिभ एस्पेक्ट हेरेको छ होइन, कति कति अमाउन्टले हिँड्छ, कति छिटो हिँड्छ फोर्सले गर्दा भनेको छैन,
त्यहाँ छ यो पनि
सबहरू मल्टिपर्पज।
जस्ट फोर्स लाग्यो भने त्यो बडी मुभ हुन्छ भनेर मात्रै भनेको छ है।
अनि त्यसपछि फङ्सन एस डिएचसिपी आफै
यसले क्वालिटेटिभ एस्पेक्टलाई
हाम्रो भर्चुअल आइपी के भने
आइपी
डिफाइन गर्यो है।
सबै डिएचसिपी मात्रै हुँदो रहेछ है।
डिएचसिपी भन्दा हामीले स्ट्याटिक गर्न पनि सक्छौँ।
एस्पेक्टलाई।
त्यही त मैले भनेर भनेको अरू केही पनि जाने
अब हाम्रो सेकेन्ड ल अफ मोसन है, न्युटनको सेकेन्ड ल अफ मोसनले चाहिँ
उनीहरूले डिएचसिपी नै गर्दा हुन्छ।
त्यो गर्यो, त्यो भएको।
फोर्स र मोसनको क्वान्टिटेटिभ एस्पेक्टलाई पनि हेरेको छ।
अनि सधैँ अघि भनेको मार्क्सहरू अनि 1 4 स्पिड स्पिड कति छ 100।
क्वान्टिटेटिभ एस्पेक्ट यसले कति
100 मात्रै हुन्छ।
अब म्याक्सिमम् भनेको यहाँ 100।
भन्ने कुराको जवाफ दिएको छ है।
उनीहरूले म्याक एड्रेस यो डिभाइसको म्याक एड्रेस भयो।
यसमा चाहिँ के भन्छ भन्दाखेरि एउटा फोर्स
क्लोनको मिनिङ के हो?
एउटा अब्जेक्टमा भएको फोर्स भनेको चाहिँ के को सम हो,
गइसकेपछि म्याक एड्रेस आउँछ
के
मास र एसेलरेसनको प्रोडक्टहरूको सम हो भनेको छ। यस्तो अरूहरू मास र एसेलरेसनको सम पनि हुनसक्छ। धेरै तरिकाको फोर्स लाग्न सक्छ एउटा बडीमा। एउटा फर इक्जाम्पल के भनौँ, एउटा मान्छेले यो ढुङ्गाले लात्ताले हानेको छ, एउटा फोर्स लाग्यो, अनि त्यहाँपछि त्यो ढुङ्गाबाट यहाँ सानो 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 गिट्टीहरूले पनि यसलाई फोर्स दिएको हुनसक्छ। अरू माथिबाट पानी परेर एकदम ठुलै पानी पऱ्यो भने पनि फोर्स दिएको हुनसक्छ। त्यो कुराहरूको मास र एसेलरेसनको प्रोडक्टलाई चाहिँ फोर्स भन्छ है। यो सेकेन्ड ल भयो।
सबै
अब थर्ड
सबै रिस्टार्ट
माथिको
ल अफ मोसनले चाहिँ के भन्छ भन्दाखेरि यदि एउटा बडीले
त्यसमा अलिकति कति छ 1, 2, 3 4 5 6को भयो।
अर्को बडीलाई फोर्स एक्सर्ट गर्छ
यो हटाएर मैले ई नै राखेको।
भने यो बडीले पनि यसलाई उत्तिकै फोर्स दिइरहेको हुन्छ, तर त्यो चाहिँ अपोजिट
ठिक छ त, मलाई म्याक एड्रेस म्याक एड्रेस
हामीले म्याक पनि क्रिएट गर्न सक्छौँ।
डिरेक्सनमा हुन्छ। फर इक्जाम्पल हामी छौँ यहाँ,
म्याक एड्रेस यस्तो छ।
म्याक एड्रेस चेन्ज गर्नु भनेको कस्तो भन्दाखेरि हामी फिजिकल्ली सक्दैनौँ तर भर्चुअली सक्छौँ।
हामीले एउटा ढुङ्गा छ यहाँ, यो ढुङ्गा है, ढुङ्गालाई लात्ताले हान्यो होइन, ढुङ्गालाई लात्ताले हानेपछि त्यो ढुङ्गा डिस्प्लेस हुन्छ अलि उता, हाम्रो फोर्सले गर्दा त्यो मुभ गर्यो, तर यो ढुङ्गाको फोर्सले गर्दा हामीलाई थोरै दुख्छ पनि, दुख्छ नि त।
स्विच अर्को सेटिङ के राख्नु स्विच भएको
ल।
त्यो भनेको चाहिँ यसले पनि अपोजिट रियाक्सन दिएको छ भन्ने बुझियो यहाँबाट।
इन्टर कनेक्ट गर्ने
सो आज हामीले पढ्यौँ 3 लज अफ मोसन।
पहिला कनेक्ट गर्ने स्ल्यास स्ल्यास